भ्रष्टाचारको अखडा नबनाउनको लागि हामीले के कस्ता गार्ड रेलहरू राख्दैछौँ भन्ने कुरा असाध्यै महत्त्वपूर्ण छ। यस मानेमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, स्वार्थ बाजिने केही प्रावधानहरू हटाउने गरेर ल्याइएको संशोधनको म स्वागत गर्न चाहन्छु। तर यसको मूल कुरा चाहिँ अध्यक्षहरू नै, बोर्डका अन्य सदस्यहरू नै पनि यो सोझो राजनीतिक प्रभाव, पहुँचबाट जुन नियुक्ति गरिन्छ त्यसमा नै पुनरावलोकन गर्नुपर्ने हो कि भन्ने एउटा मत म चाहिँ यहाँ दर्ज गर्न चाहन्छु। सार्वजनिक संस्थानहरू पञ्चायतकालमा 64-65वटा थिए, पछि 40-45वटा रहे। एउटा अभ्यास आएको थियो 15-20 वर्ष अगाडि, सार्वजनिक यो संस्थानहरूको चाहिँ जिएम चाहिँ एउटा पारदर्शी, प्रतिस्पर्धात्मक, गैर राजनैतिक ढङ्गबाट नियुक्ति गर्ने जुन परिपाटी थियो, केही वर्ष चल्न चल्न खोज्यो, त्यो धराशायी भयो। त्यसैले यो नियामकीय नै सेबोन भयो, एनटिए टेलिकम अथोरिटी भयो, सिभिल एभिएसन भयो, अहिले जुन एकदम ठुला ठुला समस्या आइराखेका छन् नि, यसको मूल जरो नै हाम्रो यो महँगो भ्रष्ट राजनीतिक प्रणालीमा जुन अहिले ठुला ठुला पदको किनबेच हुने, लेनदेन हुने, पोलिसी करप्सन गर्ने यो रेगुलेटरी निकायहरूबाट र कन्स्ट्रक्सन ठेक्काहरूबाट पैसा असुलेर यो महँगो बोझिलो राजनीति, यो प्याट्रनेज बेस्ड पोलिटिक्स हामीले जुन सस्टेन गरिरहेका छौँ, यसको कहीँ न कहीँ कुनै न कुनै समयमा हामीले क्रमभङ्गता त गर्नै पर्ने हुन्छ। यसको सुरुवात सेबोनबाटै पनि हामीले गर्नुपर्ने देखिन्छ। विगत 10 वर्षको जुन चलखेल छ, सेटिङ छ, सरकारै ढल्नेसम्मको चाहिँ विवादहरू यसमा आउने कुरा एकदमै महत्त्वपूर्ण हिसाबले हामीले चाहिँ लिनुपर्ने हुन्छ। यो पहिलो सैद्धान्तिक कुरा भयो नियुक्ति बोर्डकै कम्पोजिसनको बारेमा। दोस्रो नयाँ कुराहरू के आउँदैछन् यो संशोधित विधेयकमा? अब यो डेरिभेटिभ्सहरू मूल एसेट क्लास हुन्छ, यो स्टक बन्डबाट यसको मूल्यबाट डिराइभ गरिएका हैन, सेकेन्डरी मार्केटमा हामीले ट्रेड गर्ने कुराहरूलाई स्वाप्स, अप्सन, फ्युचर्स, यो फरवर्ड कन्ट्र्याक्ट्सहरूका कुराहरू असाध्यै जटिल छन्। 90 वर्ष अगाडि सेक्युरिटिज एक्सचेन्ज कमिसन आयो अमेरिकामा, अस्ति 15 वर्ष अगाडि झन्डै ग्लोबल फाइनेन्सियल क्राइसिस आयो। कारण यस्तैबाट नियामकीय निकायभन्दा बजार बढी जान्ने हुँदाखेरि, बजार बढी चलायमान हुँदाखेरि वा नियामकीय निकायहरूको क्षमता नहुँदाखेरि ग्लोबल फाइनेन्सियल क्राइसिसमा आयो यो सिडिओजहरू, क्रेडिट के अरे हाम्रो यो सिडिओ कोलाट्रलाइज डेट अब्लिगेसनहरूले गर्दाखेरि चाहिँ ठुलो समस्या आएको थियो र यसमा हाम्रो तालिम, क्षमता, नियत यो सबै कुराहरू जोडिएर आउँछन्। तेस्रो विश्वव्यापी अभ्यासहरू नै यो सेक्युरिटी कमिसनहरूमा अथवा धितोपत्र बोर्डहरूको के हो भने पहिलो लगानीकर्ताहरूको संरक्षण गर्ने, दोस्रो यो वित्तीय नीति र बजारका नतिजाहरूलाई स्थिर र चुस्त, स्टेबल र एफिसियन्ट बनाउने हो र तेस्रो चाहिँ क्यापिटल फर्मेसन नै हो, पुँजी सङ्ग्रह नै गर्ने हो। त्यस मानेमा यहाँ 3-4वटा प्रावधानहरू जुन अर्थ समितिमा आउला, दफावार छलफलहरूमा हामी गर्ने नै छौँ। तर यो दफा 101मा रहेको इन्साइडर ट्रेडिङ, इन्साइडर कर्नरिङ जस्ता कुराहरूमा दण्ड र जरिवानाको स्किम कति कसरी राख्ने भन्ने कुराहरू छन्। सेन्ट्रल डेपोजिटरी सर्भिसबाट जब लाइसेन्सहरू इस्यु गर्ने कुराहरू आउँछन्, यसलाई अक्सन गरेर पारदर्शी किसिमले गर्न सक्छौँ कि सक्दैनौँ, ती प्रावधानहरूमा हामीले हेर्नुपर्ने हुन्छ। र अन्तमा प्राइभेट इक्विटी र भेन्चर क्यापिटलहरूको जुन प्रावधान छ, यसमा अहिले एफडिआईबाट विदेशीहरू पनि काम गरिरहेका छन्, यसमा लेभल प्लेइङ फिल्ड चाहिन्छ। उनीहरूलाई चाहिँ हाम्रो लोकल नियामकीय निकायहरूमा दर्ता गर्न नपर्ने इत्यादि जुन प्रावधानहरू छन् त्यसलाई पनि हामीले एडजस्ट गर्नुपर्ने हुन्छ।